हामीसँग यतिखेर समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ सविता भट्टराई। स्वागत छ सविताजी।
धन्यवाद।
यो जुन चितवनमा एउटा प्रकरण भएको थियो सविता, चितवनमा जुन एउटा प्रकरण भएको थियो बिना सापकोटा प्रकरण होइन, यो अहिले नयाँ मोडमा पुगेको छ। यसलाई अहिले तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब बिना सापकोटा हराएको आज होइन लगभग भनौँ न 40 दिन जति पनि भइसक्यो होइन। उहाँको अत्तो पत्तो छैन क्या। फर्स्ट दिन सुरुवातको दिनमा जे थियो आज पनि त्यही छ क्या। उहाँको न लास भेटिएको छ न सास भेटिएको छ कि बिना फर्केर आउँछिन् भन्ने आश होइन। आमा बुवालाई एकदमै आश छ होइन। उहाँहरू कति रुनुहुन्छ क्या। यहाँनिर धेरै मिडियाहरूले धेरै थरी कुराहरू ल्याइदिने, कसैले चाहिँ 5 घन्टामै छोरी खोजेर ल्याइदिन्छु भनेर ज्योतिषहरू लाउने गर्दाखेरि चाहिँ होइन एकदमै पीडा भएको छ क्या। आमा बुवालाई एकदमै रोइरहनु भएको छ। यस्तो कुरा नगरिदिनुहोस्, किनभने हाम्रो छोरी हराएको छ, हामीलाई चाहिँ फर्केर आउँछ जस्तो लाग्छ होइन। तपाईँहरूले त्यति भन्नुहुन्छ, हामीलाई चाहिँ आश लाग्छ, किनभने कसैको जवान छोरी हराइरहेको छ होइन। यो त सानोतिनो कुरा होइन नि त। अब भनौँ न कसैको कुखुरा बाख्रा हराउँदा त माया हुन्छ, आफूले पालेको कुकुरको त माया हुन्छ भनेपछि आफूले जन्माएको सन्तान हराउँदाखेरि होइन त्यो बाउआमालाई के भइरहेको होला। कसैले कन्टेन्टको लागि होइन विभिन्न थरी कुराहरू गरिराख्दा होइन प्रहरी प्रशासन पनि लागिरहेको छ, मिडियाहरू पनि लागि नै रहनु भएको छ, बाबु उसको बाबा पनि लाग्नु भएको छ, बिनाको बाबा बिनालाई खोज्न, तर पनि अहिलेसम्म होइन अनसक्सेसफुल नै हुनुभएको छ कि भेटिएकै छैन, न सास भेटेको छ न लास भेटेको छ। यो हुँदै गर्दाखेरि चाहिँ होइन 24 दिनको म्याद सिद्धिएपछि प्रवेश कँडेललाई चाहिँ जेलबाट उम्काइदियो प्रहरीले। तर त्यसरी उम्काउन नमिल्ने होइन। अब भनौँ न ल अनुसन्धान गर्न 24 दिन राख्नुपर्छ भन्ने कुरा अलग हो, तर होइन उहाँ अनुसन्धान गर्नुपर्ने चाहिँ किन? प्रवेश कँडेल नै हो नि त त्यहाँको सबैभन्दा मेन एभिडेन्स नै प्रवेश कँडेल भएपछि कसैको छोरीलाई कसैको घरैबाट उठाएर लान्छ भनेपछि अनि त्यसपछि उसकै हातबाट बिना सापकोटा गायब भयो भनेपछि त्यो प्रवेश कँडेललाई अहिले उसको बिनाको सास र लास नभेटुन्जेलसम्म त छोड्न पाइँदैन नि त होइन। न के गर्यो न कसो गर्यो, प्रहरीले चाहिँ त्यो अनुसन्धान केही पनि नगर्ने, एउटा सीसीटीभी फुटेज त्यही पनि झुट भन्ने कुराहरू आइरहेको छ कि उसले चाहिँ जाँदाखेरि अर्कै ड्रेस लाएर गएको बाउआमाले भन्दै हुनुहुन्छ भने उसको चाहिँ होइन टी सर्ट र सुरुवाल देखिरहेको छ भनेपछि यहाँ झुट बनाउन खोजिएको छ कि केसलाई नै अब मोडेर। यहाँको प्रहरी प्रशासनहरू पनि के हुन्छन् भन्दाखेरि होइन हामीले धेरै ठाउँमा देखेको छौँ कि आफै आत्महत्या गरिदियो भनेपछि त्यो केस त रफादफा भयो, डिसमिस भयो, अरू केही पनि गर्नु परेन भनेर यस्तो केसलाई चाहिँ आत्महत्या भनिदियो सिद्धो केस होइन, फाइल क्लोज कसरी गरौँ भन्ने चाहिँ लाग्छन् होइन। तर कसैको छोरी हराइरहेको छ, कति पीडा होला होइन। हामी त जनताकै नोकर हौँ, किनभने पब्लिक सर्भेन्ट नै हो नि त होइन। प्रशासनका व्यक्ति, पुलिस प्रहरीदेखि लिएर भनौँ न अहिलेसम्म भएका सभासद प्रशासन सबैजना होइन जनताको नोकर हुँदा हुँदै होइन उहाँहरूले जनताको विषयमा नसोचेर चाहिँ होइन आफ्नो अब कसरी केस रफादफा भएपछि ढुक्क आनन्द हुन्छ भन्ने त्यो कुरा सोच्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अहिले प्रवेश कँडेललाई त होइन बिना सापकोटाको सास या लास नभेटाउन्जेलसम्म छोड्ने चाहिँ अधिकार कसले दियो? किनभने त्यहाँको त दोषी नै प्रवेश कँडेल हो, त्यसैको हातबाट कसैको छोरी हराएकी छ भन्दाखेरि होइन कसैको कुखुरा बाख्रा हामीले हराइदियौँ भने यहाँ होइन बाटोमा बाइकमा हिँड्दाखेरि कुखुरा किच्दियो भने त त्यसको मालिकले 5000 तिर भन्दा जबरजस्ती तिर्नै पर्छ। अब उसको अधिकार हुन्छ भने कसैको छोरी हो नि त, यहाँ छोरी उसकै कारणले गर्दा हराइराखेको छ भन्दाखेरि प्रवेशलाई छोड्ने कि अझ कुसुम ढकाललाई पनि ल्याएर अनुसन्धान गर्ने? मलाई चाहिँ यो कुरा चाहिँ एकदमै चित्त नबुझेको। अहिले यसरी प्रवेश कँडेललाई छोड्न मिल्छ जो प्रत्यक्ष रूपमा देखिरहेको छ दोषी नै यही हो, यसकै कारणले हराएको छ भनेर चाहे अब भनौँ न प्रवेश कँडेलले नै त्यो नलुकाएको होस्, चाहे अरूले नै भनौँ न किडन्याप होस्, जेसुकै होस्, तर हराएको त उसको कारणले हो नि त। उसको कारणले गर्दा हराएपछि प्रवेश कँडेललाई छोड्न मिल्छ र प्रवेश कँडेलकै कारणले गर्दा लफडा झगडा, किन भन्दा अब बिना सापकोटासँग चाहिँ पहिल्यै एकचोटि भागी पनि सकेको 7 वर्ष अगाडि होइन। अनि ऊ इङ्ल्यान्ड हुँदा पनि अफेयर चलि नै रहेको होइन। पछि बिनाको बाबुआमाले छुटाउन खोज्दा पनि प्रवेशले कसो कसो गरी कनेक्सन जोडेर फेरि टचअपमा आएको चाहिँ प्रवेश नै रहेछ। अनि प्रवेश चाहिँ इङ्ल्यान्डबाट भनौँ न झर्ने बित्तिकै, नेपाल झर्ने बित्तिकै चाहिँ होइन बिनालाई गिफ्टहरू पार्सल लिएर चाहिँ हातै माग्न पनि पुगेको रहेछ अहिलेको कन्डिसनमा पनि। अनि त्यसपछि कुसुमसँग पनि 3 वर्ष अगाडिको अफेयर भनेपछि यो चाहिँ के हो त? अनि प्रवेश कँडेलले गर्न खोजेको के हो त? प्रवेश कँडेल सही हो त? प्रहरीले किन छोडिदियो के? उसलाई त के कुहियाउनु पर्छ? कसैको चाहिँ छोरी चाहिँ हराउन हुने होइन, उसको लास हो कि सास हो केही थाहा छैन, बाबुआमाको स्थिति त्यस्तो भइसक्यो भनेपछि प्रवेश कँडेललाई चाहिँ अब इङ्ल्यान्ड जान दिने त होइन, उसको केही थाहा भएन, अब मारेको जस्तो पनि लागेन, अपहरण जस्तो पनि लागेन भनेर त्यसरी छोड्न मिल्छ? किनभने उसको हातबाट हराएको छ, उसको र हामीलाई पनि आश छ कि बिना सापकोटा फर्केर आउँछिन् कतै होइन, प्रतिबन्धमा कसैले किडन्याप जे पनि हुनसक्छ कि। अब त्यो बिचमा एटिएम भित्रका कुरा छन् होइन, बाहिर न कसैले किडन्याप गर्यो न आफै लुकेर बसेको जस्तो चाहिँ मलाई अहिले लाग्दैन। किन भन्दाखेरि अब आमा त्यति रोइरहनु भएको छ होइन, परिवारको उसकै परिवारको स्थिति त्यस्तो भइसक्यो भनेपछि अब बिना सापकोटा लुकेको त होइन, कतै भव्य तव्य भयो कि कसैले चाहिँ अझै पनि लुकाइराखेका छन्। यहाँबाट इन्डिया कटायो भने कसलाई के थाहा हुन्छ? बिना सापकोटालाई चाहिँ बिना फोन सम्पर्क बिना केही हुन्छ नि, नेपाली चेलीहरूलाई कसरी लडेर बेचिने प्रथा पनि छ नि, त्यस्तोमा परेकी रहेछन् भने चाहिँ बिना सापकोटा कसरी कन्ट्याक्ट गर्छन्? उनले आमा रोएको कसरी देख्ने र त्यहाँबाट कसरी भाग्ने त्यो देख्दा देख्दै पनि यो पनि हुनसक्छ क्या। तर जहाँसम्म लाग्छ बिना जीवितै छिन् जस्तो लाग्छ हामीलाई पनि होइन। प्रहरीको इन्भेस्टिगेसन चाहिँ त्यही चितवन एरिया भित्र मात्र नहोस् के होइन, चितवनबाट बाहिर अझ हुन्छ भने इन्डियासम्म पनि पुगोस् के प्रहरी को इन्भेस्टिगेसन। अब कहाँसम्म पुग्दैछ थाहा छैन, तैपनि प्रहरीले त प्रवेशलाई छोडिदिएर अझ एउटा कुरा होइन, अस्ति भर्खरै अब भनौँ न नारायणीको किनारमा हिँडिरहेको चाहिँ सिसिटिभी फुटेजमा देखियो अरे, त्यस्तो भ्रम फैलाउने कुरा चाहिँ हामीसँग भनौँ नगरे पनि हुन्छ क्या। किन भन्दा काहीँ अब काहीँ नपाएर खोलाको किनार किनारमा चाहिँ सिसिटिभी फुटेज हुँदैन क्या। यो कुराले चाहिँ के प्रमाणित गर्न खोजियो भन्दाखेरि बिना सापकोटाले चाहिँ आत्महत्या गरेकी हुन्, अब केस चाहिँ रफादफा गर्नुपर्छ भन्ने त्यतातिर चाहिँ भनौँ न केसलाई त्यतातिर मोड्नका लागि गरिएको हो जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा चाहिँ मिडियाहरूमा आइरहेको कुरा, राष्ट्रिय महिला आयोग होइन, आयोगले पनि चिठी काटेको छ अरे त्यहाँको प्रशासनलाई चाहिँ प्रवेश कँडेललाई चाहिँ होइन अब थुन्नुपर्छ, फेरि उसलाई चाहिँ त्यसरी छोड्न पाइँदैन भनेर चिठी काटेको कुराहरू पनि हामीले सुनिरहेका छौँ। विभिन्न मोडहरू आइरहेका छन् कि बिना सापकोटाको केसमा विभिन्न मोडहरू आइरहेका छन्, तर सत्य तथ्य अहिलेसम्म पत्ता लागेको छैन। भनौँ न बिना सापकोटा त एउटा सुई जस्तो भइन् क्या, कहाँ बिलाइन कहाँ बिलाइन क्या, न उनको सास भेटिन्छ न उनको लास भेटिन्छ भनेपछि होइन एकदमै त्यो पीडा क्या, उसको आमा बुवाको पीडा देख्ने हो सम्झिने हो भने एकदमै भनौँ न सबैजना भावविह्वल नै भएर आउँछन्, बिचरा फर्केर आइदिए हुन्थ्यो भन्ने सबैजनालाई छ। तर के गर्ने होइन, अब उहाँको त केही पत्ता नै लागेको छैन क्या, उहाँ कतै बन्धनमा हुनुहुन्छ कि त्यो कुरा चाहिँ प्रशासनले नै खोज्नुपर्ने हो क्या। नेपाल बाहिर, नेपालमा मात्र नभएर नेपाल बाहिर पुऱ्याइसक्यो कि कसैले होइन, उनलाई चाहिँ एकदमै भनौँ न नेपाली चेलीबेटीलाई भनौँ न इन्डिया लगेर बेच्ने चलन त अब कतिजना हुर्केका छोरी चेलीलाई बेचिदिएपछि त त्यहीँ सडाएर राखिदिन्छन् नि, त्यस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ। उनी यदि मृत नै भएको भए उनको होइन अहिले हड्डी अब लास भेटिन्थ्यो नि त, अहिलेसम्म यत्रो समयसम्म लासै नभेटिने भन्ने होइन भनेपछि उनलाई गायब नै बनाइएको छ जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि तपाईँले यो बिना सापकोटा गायब हुनुमा अनि प्रवेश कँडेल मुक्त हुनुमा चाहिँ नि होइन, प्रवेश कँडेललाई मुक्त गर्नुको कारणमा चाहिँ नि पैसा अनि पावरको चलखेल भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर एकदमै लाग्छ। किन भन्दाखेरि होइन अर्को कुरा चाहिँ रेणु दाहाल त्यहाँको मेयर हुनुहुन्छ, तर बिना सापकोटाहरू चाहिँ एउटा खोलाले क्रस गरेछ क्या, पारी पर्नुभएछ, अनि भरतपुरको केटा पर्यो होइन, अब जो चाहिँ मेयरकै पक्षको भनौँ न मेयरकै क्षेत्र अधिकारभित्र पर्ने चाहिँ पर्यो होइन, त्यो कारणले चाहिँ छोडिएको हो कि, किनभने हाम्रो क्षेत्र अधिकारभित्र पनि पर्दैन, यिनलाई चाहिँ किन न्याय दिनु भनेर उहाँहरूले वास्ता नगर्नु भएको हो कि नभए चितवनमा यस्ता केसहरू हजारवटा केसहरू लुकाइएका छिपाइएका हामीले प्रत्यक्ष देखिरहेका छौँ। तपाईँहरूलाई थाहा छ होइन, 2-4 वर्ष अगाडि रवि लामिछानेको केस पनि होइन, शालिग्राम पुडासैनी त्यत्तिकै बिना कारण अर्काको लागि होइन मरेर जानु पर्यो, उसको न्याय अहिलेसम्म पाइएको छैन। अब भनौँ न रवि लामिछाने त आजाद भयो, तर उसलाई पनि दुरुसनको विभिन्न मुद्दा लाएर फसाइएको थियो त्यही चितवनमा होइन। मदन भण्डारीदेखि लिएर सबैजना व्यक्तिहरूको चाहिँ त्यहाँ भनौँ न चितवन भनेको यो काठमाडौँ छ नि, हामी जहाँ बसेर बोलिरहेका छौँ यो काठमाडौँ एरिया भनेको होइन 77 जिल्लाबाट मान्छेहरू जम्मा हुने ठाउँ होइन। यो काठमाडौँमा त त्यस्तो क्राइम छैन भने चितवनमा चाहिँ किन यति धेरै घटना हुन्छ कि एक महिनामा 4-5वटा घटना हुन्छ कि मान्छेलाई यो केस भन्दा भने त्यो केसमा बोल्छ क्या, किन भन्दा थाहा नै हुँदैन क्या, कन्फ्युज हुन्छ क्या, कतिवटा कतिवटा केस बोल्ने व्यक्तिलाई अब यो केस भन्दाखेरि नबुझ्ने हुन्छ क्या, किनभने चितवनमा त्यस्तै केस 4-5वटा घटिसक्यो होइन। त्यो हुनाको कारणले गर्दा त्यहाँका व्यक्तिहरूकै कमजोरी हो कि प्रशासनले चाहिँ भनौँ न प्रशासन चाहिँ दह्रो नभएको कारणले गर्दा चाहिँ त्यही ठाउँमा मात्र क्राइम हुने हो कि केही बुझ्न सकिएन र उहाँहरूले पनि निगरानी राख्नुपर्ने हो। प्रशासन पैसा र पावरमा बिक्नु भएन भन्न चाहन्छु म चाहिँ।
जस्तै सविताजी, बिना सापकोटाको यो प्रकरणमा चाहिँ नि होइन विभिन्न मिडियाले विभिन्न किसिमका समाचारहरू लिएर आए, यस बिना सापकोटा यस्तो रे, बिना सापकोटा यहाँ रे भनेर आए, मिडियाहरूले झुटो समाचारहरू धेरै ल्याए होइन, ती मिडियाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, अब मिडियालाई चाहिँ म के भन्न चाहन्छु भने होइन, आफ्नो होइन भ्यूको लागि चाहिँ कसैको जिन्दगीसँग खेलबाड नगरौँ भन्न चाहन्छु। किन भन्दाखेरि त्यहाँको आमा पहिला त्यो गलत न्युज राख्नुभन्दा पहिला अब 5 मिनटमा भेटिन्छन्, अब भन्न चाहन्छु म चाहिँ।
हस् सविताजी, यति विचार अनि समयको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।